यदि तपाईँ भलिबललाई मन पराउनुहुन्छ भने आज सायद तपाईँको लागि सुखको नतिजा छैन। नेपालले कावा वुमेन्स भलिबल च्याम्पियनसिपमा हारबाट आफ्नो यात्राको सुरुवात गरेको छ। धेरैलाई अपेक्षा थियो कि भारतसँग नेपालले विगतको त्यो नतिजालाई हामीले एकपटक मात्रै अहिलेसम्म भारतलाई जितेका छौँ भने चार पटकको यो प्रतिस्पर्धामा फेरि आज हामी 3-2को सेटमा पराजित भएका छौँ। नेपाली नयाँ टिम लिएर उत्रिएको थियो, नयाँ र पुरानोको मिक्स भए पनि धेरै खेलाडीहरू चाहिँ नयाँ रहनुभएको टिममा थियो। एउटा एक्सपेरिमेन्ट पनि भयो र भारतको हकमा पनि भारतले पनि नयाँ टिम सेट गरेर आएको थियो। त्यो कारणले गर्दाखेरि खेल रोमाञ्चक थियो, तर अन्ततः नेपालका लागि भने सुखद रहन सकेन र अन्ततः भारतले 3-2 सेटले खेल जितेको छ र अन्तिम सेटमा नेपाल एकपक्षीय रूपमा भन्दा पनि फरक पर्दैन, 15-9ले पराजित भएको छ। यो खेलमा हामी कहाँनिर चुक्यौँ, के हुन सक्थ्यो सम्भावनाको कुराहरू गर्नको लागि म प्रकाश तिमल्सिना र सुभाष हुमागाई उपस्थित भएका छ तपाईँहरूको बिचमा। सुभाष, हामीले हिजो कुरा गरेको थियौँ, अलिकति एक्सपिरियन्सको हिसाबले कुरा गर्ने हो भने एक्सपिरियन्समा चाहिँ हाम्रो काहीँ न काहीँ कमी छ भन्ने हामीले एउटा अनुमान गरेका थियौँ र त्यो अनुमान तपाईँ चौथो सेटसम्म बराबरीको टक्कर थियो, अन्तिममा आएपछि चाहिँ हामी 3 मात खायौँ।
एक्सपिरियन्स भन्दा पनि मलाई लाग्छ जुन एक्सपेक्टेसन थियो नि कि हाम्रो टिमले कस्तो खेल्ला, पहिलो प्रतियोगिता धेरै भनौँ झन्डै 7जना खेलाडी डेब्यू गरेको, मलाई चाहिँ पर्फर्मेन्स हेर्छौँ भने चाहिँ सोचेभन्दा राम्रो थियो। तर एक दुईवटा ठाउँमा चाहिँ मेबी अब इभन फाइनल सेटमै पनि हाम्रो कन्ट्रोल भएको ठाउँमा एउटा चेन्ज मात्र गर्न सकेको भए चाहिँ भनौँ न त्यो फ्रन्ट रोको खेलाडी ब्याकमा जाने, ब्याकमा जो खेलाडी थियो हाम्रो रेगुलर पोइन्ट ल्याएको उनीहरू अगाडि आउँदा अलिकति चेन्ज हुन सक्थ्यो भन्ने हो। तर जति पनि खेलाडीले आज खेल्नुभएको छ मलाई लाग्छ भारत विरुद्ध, भारतको टिम पनि नयाँ थियो पक्कै पनि हो, तर एक्सपिरियन्स हेर्छौँ भने फर्स्ट टाइम हाम्रो 19-20 वर्षका जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूले खेलेको देख्दाखेरि चाहिँ एकदम खुसी छु। योभन्दा भनौँ न अब पाँचौँ सेटमा पुर्याउनु नै भारत विरुद्ध चाहिँ म चाहिँ एउटा अचिभमेन्ट मान्छु, किनकि हामीले पहिलो पटक खेलिरहेका खेलाडीलाई यहाँसम्म पुग्यौँ। अलिकति अझै भनौँ न एक दुई ठाउँमा सुधारेको भए चाहिँ आज जितको पनि नजिक थियो जस्तो लाग्छ।
अब अर्को कुरा गर्ने भने चाहिँ जस्तो भारत पनि छोटो तयारीमा नयाँ प्रशिक्षकका साथ आएको नयाँ टिम, उहाँहरूले पनि हामीले पनि हेऱ्यौँ भने अधिकांश नयाँ खेलाडीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ पहिलो सेटमा नेपालको त्यो स्ट्रेन्थ के छ, उहाँहरूको कसरी खेल्नुहुन्छ भन्ने कुराहरू बुझ्नलाई टाइम लिनुभयो। त्यसपछि चाहिँ उहाँहरूले इजिली गेमलाई अगाडि बढाउनु भएको जस्तो देखिन्छ।
हाम्रो र भारतको एउटै स्थिति जस्तो लाग्छ मलाई होइन, किनकि भारतको पनि हेर्छौँ भने पुरै खेलभरि एउटै भनौँ त्यो स्ट्रङ, जस्तो हामी यस्तो प्रतियोगितामा आउँदा चाहिँ के देख्छौँ भने कुनै पनि टिमले चाहिँ आफ्नो बेस्ट 6 चाहिँ उतार्छ होइन, बेस्ट 7 चाहिँ उतारिरहेको हुन्छ। तर नेपालको हकमा पनि भनौँ न हामी स्टार्टिङदेखि हेर्छौँ भने लगातार खेलाडी परिवर्तन भइरहे, भारतको हकमा पनि त्यही थियो, इभन सेटर पनि परिवर्तन भइरहेको थियो होइन। हाम्रोमा चाहिँ सेटरसँग चाहिँ अब भनौँ न धेरै खेलाडीहरू चाहिँ नियमित खेलेको कारण चाहिँ एउटा एडभान्टेज चाहिँ थियो। हामी अब उषा भण्डारीको कुरा गर्छौँ भने फर्स्ट सेटमा 8 पोइन्ट होइन, त्यो एउटा क्रुसियल पोइन्ट थियो। मिना सुनारले पछि त्यसपछि भनौँ न पछि आएर चाहिँ निरुता ठकुन्डाको ठाउँमा आएपछि त्यो एउटा प्रभाव थियो। सलिनाले फर्स्ट सेटमा किल गरिन् होइन। दोस्रो र तेस्रो सेटमा चाहिँ अलिकति त्यो भनौँ त थकान भएको हो कि भन्ने चाहिँ मैले फिल गरेँ, किनकि त्यो जुन मोमेन्टम थियो हामीले फर्स्ट सेटको त्यो सेट त्यो चाहिँ देख्न सकेनौँ। सुमित्राको त्यो लगातार त्यो सर्भिसबाट जुन एउटा अलिकति मोमेन्टम पायो भने त्यो मोमेन्टमबाट फेरि हामी खेलमा फर्किन सकेको हो। अब अलिकति एक्सपिरियन्सको कमी पक्कै पनि हो र अलिकति अनुभवी खेलाडीबाट चाहिँ आज मेबी उहाँहरूले चाहिँ उहाँबाट जुन एक्सपेक्टेसन छ त्यति चाहिँ अलिकति आज प्रदर्शन भएन, नत्र चाहिँ यदि उहाँहरूबाट पनि भनौँ नयाँ खेलाडीबाट जति पनि देख्यौँ त्यति खेलाडी चाहिँ पुरानोबाट पनि भइदिएको भए चाहिँ आज हामी जितको भनौँ विजेता टिमको पक्षमा हुन्थ्यो होला होइन। तर पहिलो खेल हो, यो लेभलको प्रदर्शन चाहिँ हामीले अब आउने भनौँ दुई खेलमा दोहोऱ्याउँछौँ भने चाहिँ सेमी फाइनल पुग्न सम्भव छ। भोलिको खेल एकदम महत्त्वपूर्ण छ त्यसलाई चाहिँ।
अब अर्को कुरा हामीले हेऱ्यौँ भने चौथो सेटमा पुगेर चाहिँ हाम्रो कमब्याक राम्रो गर्यो। चौथो सेटमा पुगेपछि हामीले चाहिँ सोचेको थिएनौँ कि अब लगातार 3 सेट जान्छ कि जस्तो देखिएको थियो, तर त्यो टाइममा पुगेर नेपाली टिमले कमब्याक गर्यो। जसरी चौथो सेटमा हामीले फाइट ब्याक गरेका थियौँ, पाँचौँ सेटमा पुग्दाखेरि चाहिँ फेरि हामी अलिकति शिथिल भएको देखियो।
पाँचौँ सेटमा पनि भनौँ सुरुवातमा त कम्पिटेटिभ नै थिएन, तर अब त्यही हो, त्यो पाँचौँ सेटमा पुगेपछि 15को मात्र खेल हुन्छ होइन, तपाईँले एक दुई अङ्क गुमाउने बित्तिकै चाहिँ अपोनेन्टले मोमेन्टम पाइहाल्छ। अब त्यो 8 अङ्क ल्याउने बित्तिकै जब कोर्ट चेन्ज हुन्छ त्यसपछि चाहिँ खेलाडीहरूलाई अलिकति अब चाहिँ गयो कि भन्ने खालको फिलिङ भएको जस्तो लाग्यो। अब भनौँ 14बाट चाहिँ लगातार 3 अङ्क पनि ल्यायो, त्यो डट्न चाहिँ डटिरहेको थिएँ, तर मेन भनेको चाहिँ त्यो अनुभव चाहिने हुन्छ। र अर्को भारत विरुद्ध चाहिँ त्यो भारत हो भन्ने एउटा त्यो जुन पहिला हुन्थ्यो नि हाम्रो, त्यो चाहिँ यसपालि देखिएन। त्यो भनेको चाहिँ हामीले एकपटक हराइसकेपछि चाहिँ खेलाडीहरूमा चाहिँ नयाँ खेलाडीमा पनि त्यो बिलिफ चाहिँ के थियो भने हामी भनौँ न त्यो बरु एउटा ब्लक होला दुईवटा ब्लक होला, तर एट्याकिङै खेलिरहेको थियो। यो होइन कि अब अलिकति दबिएर खेलौँ भन्ने पहिला हामीले विगतमा जुन देख्यौँ त्यो चाहिँ यसपटक देखिएन। त्यो भनेको चाहिँ यो यङ टिमको लागि चाहिँ एकदम पोजिटिभ पार्ट चाहिँ हो।
जस्तो डेब्यू पनि गर्नुभयो मिना सुनार लगायतको खेलाडीहरूले जो डेब्यू गर्नुभयो, उहाँहरूको पर्फर्मेन्स जुन खालको चाहिँ एउटा फियरलेस भएर खेल्न सक्ने त्यो क्षमता चाहिँ हाम्रो खेलाडीमा छ कि मिना सुनारले खेल्दाखेरि कुनै पनि टाइम लागेन कि तपाईँ यो नयाँ प्लेयर आज डेब्यू गरिरहेछ भन्ने फिल गर्नुपर्ने। अरू खेलाडीको पनि राम्रो थियो। सलिनासँग अझ बढी हाम्रो एक्सपेक्टेसन थियो, उहाँको चाहिँ त्यो खालको एक्सपेक्टेसन अनुसार चाहिँ अपडाउन भइरहेको।
राख्यो। नयाँ प्लेयरको, नयाँ खेलाडीहरूको चाहिँ पर्फर्मेन्सलाई सुभाषले कसरी हेरेको छ?
मलाई त अब मिना सुनार भन्नुभयो होइन, सुनिता खत्री जो सुरुवाती लिब्रोदेखि खेल भनौँ सुरुवाती ब्लकरबाट खेल्नुभएको थियो, उहाँको प्रदर्शन पनि एकदम राम्रो। बिचको त्यो हामीले जुन थर्ड र फोर्थ सेटमा एउटा कमब्याकको सम्भावना गऱ्यौँ, फोर्थ सेटबाट सफल पनि भयो। सुनिता खत्री पनि यो लागिरहेको थिएन कि सुमित्रा चाहिँ 3-4 वर्षदेखि खेलेको, सुनिता चाहिँ भर्खर भर्खर खेलेको जस्तो त्यो चाहिँ लागिरहेको थिएन। अब बिचबिचमा आएर हामीले बसन्तीको पनि देख्यौँ, जसनालाई पनि केही समय देख्यौँ। सबै खेलाडीले चाहिँ त्यो फिल गराउने एउटा प्रशिक्षकको जुन रणनीति थियो त्यो चाहिँ एकदम राम्रो लाग्यो। र फर्स्ट सेटमै फर्किँदाखेरि चाहिँ हाम्रो प्लानिङ चाहिँ एकदम राम्रो भएको जस्तो लाग्यो। अब हुन त हो इन्डिभिजुअल प्लेयरहरू सबै सबै ठाउँमा नलाग्न सक्छ, तर जुन प्लानिङ थियो कि यसलाई भनौँ न अब हाम्रो फर्स्ट सेटमा हेर्छौँ भने जब निरुताको ठाउँमा मिना आइसकेपछि अन्तिम अङ्क चाहिँदाखेरि चाहिँ सलिना बुढा मगरलाई अगाडि ल्याएर त्यसपछि निरुतालाई ब्याककोर्टमा ल्याउने त्यो निर्णय त्यो नै क्रुसियल भयो कि किनकि लास्टमा सलिनाले नै त्यो भनौँ न विनिङ स्पाइक चाहिँ प्रहार गरिन् होइन, र ब्याककोर्टमा एउटा डिफेन्स अलिकति बलियो चाहिँ निरुताले ल्याएको थियो। त्यो चाहिँ भनौँ न त्यो ट्याक्टिकल साइडबाट चाहिँ मलाई लाग्छ एकदम राम्रो काम भएको थियो। अब इन्डिभिजुअल भनौँ न प्लेयरहरूको कुरा गर्ने भने अफ अन अफ हुने भनेको त्यो प्लेयरहरूको अब भनौँ न त्यो एउटा खेल करियरमा हुन्छ नै होइन, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। तर पहिलो खेलको लागि यो हिसाबको प्रदर्शन गर्नु र अलिकति मैले भने अनुभवी खेलाडीहरूबाट चाहिँ अलिकति स्टेप अप गर्ने हो भने चाहिँ मलाई लाग्छ यो हामीले 2019मा जुन एउटा सम्भावना देखेको थियौँ कि अब यो टिमले अझै केही वर्षपछि राम्रो खेल्छ भन्ने, त्यो सम्भावना चाहिँ हिजो हामी कस्तो खेल्छन् भन्ने थियो भने आज चाहिँ त्यो खुसी हुने डाटो चाहिँ पक्कै पनि छ।
अब एउटा अवसरबाट हामी मतलब चुकेका छौँ। अब 8वटा टिम छ, दुईवटा समूह छ, जहाँ चाहिँ हामी एउटा समूहमा 3वटा म्याच खेलेर सेमिफाइनलको लागि ढोका खोल्नुपर्ने स्थिति छ। अब हामी एउटा म्याच हारिसकेपछि त हामी पछाडि परिसकेका छौँ, भले हामीसँग एक पोइन्ट त आएको छ, तर अब बाँकी दुईवटा खेल नजित्ने भने त फेरि हामी सेमिफाइनलसम्म जाने सम्भावना रहन्न। त्यो कारणले अब बाँकी दुईवटा खेल किर्गिस्तान र मालदिपसँगको हाम्रो खेल कस्तो हुन्छ या हुनुपर्छ भन्ने हो?
भोलि अब किर्गिस्तानसँग खेल चाहिँ म चाहिँ क्वार्टर फाइनलले भन्छु, किनकि हामी यदि सेमी फाइनल पुग्नु छ भने भोलि जसरी पनि किर्गिस्तानलाई हराउनै पर्छ। र किर्गिस्तानसँगको इतिहास हेर्छौँ भने भनौँ न 6-7 वर्ष अगाडिको त्यो हाम्रो नयाँ टिम हुँदा चाहिँ हामी किर्गिस्तानलाई हराउन सक्थ्यौँ भने अहिले चाहिँ कम्पिटिसन एकदम भनौँ न कम्पिटेटिभ रिजल्टहरू आउन थालेको छ। अब यसपटक हेर्छौँ भने किर्गिस्तानको टिम अलिकति बेटर छ हामीभन्दा, किनकि हामीसँग नयाँ प्लेयर छ, उनीहरूसँग चाहिँ खेलिरहेको खेलाडीहरू ल्याएको छैन। त्यो भएर भोलि चाहिँ एउटा क्वार्टर फाइनलै हुन्छ। अब आज किर्गिस्तान र मालदिप्स खेलिरहँदाखेरि चाहिँ किर्गिस्तानले यो कोर्टको फिल पनि पाउँछ, हाम्रो खेलाडीहरू पनि एउटा राम्रो प्रदर्शन गरेर भले हार भयो तर भारतसँगको त्यो हार होइन, त्यसको अनुभव लिएर चाहिँ भोलि चाहिँ जित्नको लागि खेल्नेछन् दुवै टोली, किनकि भोलि किर्गिस्तान हार्छ भने पनि त्यसपछि अन्तिम खेलमा भारतलाई हराउनु पर्ने हुन्छ। हाम्रो लागि पनि आज एक अङ्क आएको छ, त्यो पछि गएर चाहिँ किर्गिस्तान र भारतकै खेलमा केही फरक नतिजा आयो भने पनि त्यो अङ्क चाहिँ फेरि महत्त्वपूर्ण हुनसक्छ। त्यो भएर मालदिप्स त अब हामीभन्दा भनौँ न अलिकति कमजोरै टिम छ, हामी मालदिप्ससँग चाहिँ मलाई लाग्दैन कि हामीलाई केही समस्या हुन्छ।
कमजोर।
तर भोलि किर्गिस्तानको खेल चाहिँ मलाई लाग्छ हाम्रो प्रतियोगिता कता जान्छ, हामी सेमिफाइनल पुग्छौँ पुग्दैनौँ भन्ने कुरा चाहिँ भोलि डिसाइड हुन्छ।
अब एउटा कुरा चाहिँ जस्तो हाम्रो प्रशिक्षकले आफ्नो कमजोरी देख्नु, आफ्नो टिमको कमजोरीहरू औँलाउनु र हामी बेटर गर्न सक्थ्यौँ भन्नु एउटा पाटो हो। तर अजरबैजान जो चाहिँ इन्डियन टिमलाई पहिलोचोटि लिड गरेर आउनु भएको छ, उहाँले आफ्नो पहिलो खेल नै जित्नु भएर उहाँले जसरी चाहिँ हाम्रो दर्शक र खेलाडीको तारिफ गर्नुभयो, त्यो सुन्दा चाहिँ अलिकति आनन्द चाहिँ लाग्ने रहेछ।
अब मेन कुरा त उहाँ भनौँ न त्यस्तो भलिबल एकदम प्रेमी नेसनबाट आउनु भएको छ होइन, भारत जस्तो टिम बलियो टिमलाई लिएर आउनु भएको छ र प्रेसर चाहिँ उहाँलाई थियो, किनकि एकदम नयाँ चाहिँ एकदम आमूल परिवर्तन आएको छ। भारतको टिम हेर्छौँ भने जम्मा 4जना खेलाडी चाहिँ पहिलाको टिम, त्यही भएर उहाँले रिजल्ट ल्याउन चाहिँ त्यत्तिकै जरुरी थियो होइन। पहिलो सेट हारेपछिको त्यो टिमको माहौल हेर्दाखेरि चाहिँ अलिकति दबिएको हो, किनकि जति हामीले हाम्रो असिस्टेन्ट कोच र कोचहरूको इन्टरेक्सन देख्थ्यौँ त्यो चाहिँ भारतीय टिममा देखिरहेको थियौँ। त्यही भएर अलिकति मेबी नयाँ कोच आएको भएर चाहिँ त्यो किसिमको अन्डरस्ट्यान्डिङ थिएन। तर कोचले जुन रिस्क लिएको थिइन् भनौँ प्लेयरहरू लगातार परिवर्तन गरेर चाहिँ उहाँ त्यो चाहिँ प्रश्न के देखिन्थ्यो भने कमजोरी तयारी चाहिँ एकदम कमजोर भएको छ उहाँहरूको, किनकि कुन खेलाडीले कति बेला खेलाउने भन्ने जस्तो हामी हेर्छौँ भने हाम्रो खेलाडीले चाहिँ यो टिममा यो टाइममा यो खेलाउने भनेर पहिला नै कोचले एकचोटि इन्स्ट्रक्सन गरिसकेको हुन्छ, तर भारतको केसमा चाहिँ त्यस्तो थिएन होइन। त्यो भएर चाहिँ मलाई लाग्छ उहाँहरूलाई पनि प्रेसर थियो, तर एउटा विनिङ नोटमा स्टार्ट भएको छ। तर किर्गिस्तानसँगको खेल चाहिँ पक्कै पनि सहज हुन्छ। भोलि मालदिप्ससँग अर्को खेल मालदिप्ससँग छ, पक्कै पनि त्यो अलिकति सहज होला। तर भारतलाई पनि आजको जितले चाहिँ भनौँ एउटा राहतको सास फेर्ने ठाउँ चाहिँ दिएको छ।
अब दर्शकहरूको उपस्थिति जहिले पनि महत्त्वपूर्ण हुन्छ हाम्रो खेलमा, जहिले पनि दर्शकहरूको उपस्थिति जहिले पनि नेपाललाई हार होस् जित होस् जतिखेर पनि सपोर्ट हुन्छ, त्यो एउटा पाटो छँदैछ। अर्को कुरा चाहिँ 2 वर्षपछि हामीले फेरि घरेलु कोर्टमा त्यो स्थिति देख्न पाएका छौँ र तपाईँहरूलाई हामीले हिजो पनि जानकारी दिएका थियौँ र अहिले आज पनि जानकारी दिन्छौँ कि नेपालले यो भलिबल अन्तर्राष्ट्रिय भलिबलको डिगोबाट लाइभ भइरहेको छ र त्यो लाइभका लागि तपाईँहरूले चाहिँ आफ्नो मोबाइल या ल्यापटपबाट चाहिँ त्यो एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसका लागि तपाईँले पुरा प्रतियोगिता हेर्नको लागि 99 रुपियाँ मात्रै तिर्नुभयो भने पुग्छ। आज हामीलाई धेरैको फोन आएको छ कहाँबाट कसरी हेर्न सकिन्छ भनेर। फेरि पनि तपाईँहरूलाई यो जानकारी छ, विश्वमा तपाईँ जुनसुकै कुनामा हुनुभए पनि तपाईँले यो हेर्न सक्नुहुन्छ। डिगो लाइभ चाहिँ डिगोलाई तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र देशअनुसार चाहिँ विदेशमा रहनुहुने नेपालीका लागि पनि देशअनुसार फरक फरक मूल्य तोकिएको छ, त्यो तपाईँले सब्सक्राइब गरेपछि त्यहाँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ। आजको लागि सुभाष र मलाई बिदा दिनुहोस्। नमस्कार।
Extreme Energy Drink.